नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजसे आविराविर्भव वज्रनख वज्रदंष्ट्र कर्माशयान रन्धय रन्धय तमोग्रस ग्रस ओम स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल असार 22 गते आइतबार, तदनुसार जुलाई 7 तारिक सन् 2019 नेपाल सम्बत 1139 दिल्लाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर आषाढ शुक्ल पक्षको आज पञ्चमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। आज यात्रा गर्दा पूर्व दिशा जानुभयो भने सम्मुख चन्द्रमा शुभ हुनेछ। त्यस्तै आज उत्तर दिशा यात्राको लागि पनि शुभ साइत जुरेको छ। आजको लागि कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ भने उत्तम शुभ समय हो 10 बजेबाट 11 बजेसम्म। आज अशुभ समय रहनेछ यहाँको बेलुका 4:30 बजेबाट 6 बजेसम्मको समय भने राहुकाल रहनेछ। आजको लागि विशेष कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने, यात्रा गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि तपाईँले पान खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। ताम्बुलम रविवारे च यो शास्त्रमा बताइएको छ। र त्यस्तै आजको लागि आज दिनको स्वरूप रहेको छ रातो, र आज चन्द्रमाको स्वरूप पनि रातो रहन गएको छ। आज विशेष गरेर आज कुनै काम गर्दै हुनुहुन्छ भने रातो चिजहरू दान गरेर काम गर्नुहोला। र आजको दिन विशेष गरेर आज पञ्चमी तिथि परेको छ। यो पञ्चमी तिथि भनेको पूर्ण तिथि हो। आज पूर्ण तिथिमा गरेका कामहरू पूर्ण हुने, सिद्धि हुने, सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि विशेष गरेर आज कुनै काम गर्दै हुनुहुन्छ, भगवानलाई विशेष गरी अर्पण गर्नुहुन्छ भने आज खीर बनाएर भगवानलाई चढाउनु भयो भने तपाईँको घर परिवारको आयु बढ्ने र भगवानको कृपा बर्सिने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष गरेर आज गर्न नहुने काममा विशेष गरेर के त भन्दा आज विशेष आइतबारको दिनमा तुलसी पत्र टिप्नु हुँदैन। अन्य काम गर्नुको लागि विशेष सूर्य भगवानलाई आराधना गरेर काम गर्नुहोस्, अझ राम्रो फल प्राप्ति हुन्छ। सूर्य भगवानको दिव्य मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। भगवान सूर्य नारायणलाई स्मरण गर्नुहोस्, यहाँको दिन शुभ मङ्गलमय रहनेछ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि केही कार्यमा अलिकति दौडधुप र मेहनत धेरै गर्नुपर्ने देखिएको छ। मनमा कुतर्क वितर्कहरू र धेरै चञ्चलतापनले घेरिरहेको आजको दिन देखिरहेको छ। आजको दिन कुनै गलत आचरण भएका व्यक्तिसँग सम्पर्क हुँदाखेरि आफ्नो मन पनि दूषित हुन सक्ने हुनाले विचार पुर्याएर सङ्गत गर्नुहोला। काम गर्दा धैर्यता अपनाएर काम गर्नुहोला भने यस्तो दिन देखिएको छैन। कतै कतै आज चोटपटकको पनि भय हुन सक्छ। सावधानी अपनाउँदै काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ मन्त्र रहेको छ यहाँको लागि ओम घृणी सूर्याय नमः। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य। वृष राशि, ग्रह स्थितिहरू यहाँको लागि आज ग्रहले राम्रो साथ दिइरहेको छ। आजको दिन भाग्य अनुकूल भएको हुनाले आजको दिनमा सोचे आँटेका कामहरू सबै बन्दै जानेछन्। मनमा उत्साह र उमङ्ग जागेर आउला। आँटेका कामहरू पुरा हुँदै जानेछन्। महत्त्वपूर्ण व्यक्तिसँग सम्पर्क बढेर आउला। आजको दिनमा पेसागत व्यवसायबाट विशेष लाभ प्राप्त हुने समयले देखाएको छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भैरव। मिथुन राशि, समय आजका ग्रह स्थितिहरू अत्यन्त राम्रा देखिएका छन्। पारिवारिक जीवनमा आज कुनै न कुनै नयाँ काम बन्ने योग देखिएको छ। उच्च पदमा आसीन भएका राजनीतिक व्यक्तिसँग सम्बन्ध कायम रहला। सोचे आँटेका कामहरू आज फलदायी हुनेछन्। समग्र दिन अनुकूल रहनेछ। शुभ रङ यहाँको लागि कालो रहेको छ भने शुभ देवता भगवान भैरव। कर्कट राशि, आजको ग्रह अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आँटे ताकेका कामहरू पुरा हुँदै जाला। आजको दिनमा मनमा उत्साह र उमङ्ग जागेर आउला। दैनिक कारोबार सफल होला। भाग्योदय पूर्ण दिन यहाँको रहने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि सेतो, शुभ देवता भगवती दुर्गा। सिंह राशि। समय आजको ग्रह स्थितिहरू भने सामान्य रूपमा देखिएको छ। सवारी साधनको उपयोग गर्दा सतर्कता अपनाउनु पर्ने देखिएको छ। शरीरमा आलस्यता र थकानले घेर्न सक्छ भने यस्तो त्यति देखिएको छैन, तर सजग भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ रङ यहाँको लागि रहन गएको छ रातो, शुभ देवता भगवान विष्णु। कन्या राशि। समय आजको दिन ग्रह गोचर अत्यन्त राम्रा चलिरहेका छन्। पारिवारिक जीवनमा निकै खुसियाली र मङ्गल देखिरहेको छ। आवाया भाग्यले साथ दिँदै जाला। पदोन्नतिको योग देखिन्छ भने महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आफूभित्र लुकेको प्रतिभा आज प्रस्फुटित होला र भाग्य अनुकूल हुने शुभ समय रहेको छ। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता कात्यायनी। तुला राशि। समय यहाँको लागि मङ्गलमय ग्रहहरू चलिरहेका छन्। आज महत्त्वपूर्ण विधामा अगाडि बढिएला। शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउला। दैनिक कारोबार बन्दै जाला। चौतर्फी उन्नति प्रगतिमूलक शुभ दिन यहाँको रहन गएको छ। शुभ रङ यहाँको लागि सेतो रहेको छ भने शुभ देवता भगवती सिद्धिदात्री। वृश्चिक राशि। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज आफूले सोचेभन्दा पनि राम्रो उन्नति प्रगति हुने यो समयले देखाइरहेको छ। चारैतिरबाट आज आँटे ताकेका कामहरू पुरा हुँदै जाने देखिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। चारैतिरबाट राम्रै राम्रा अवसरहरू प्राप्त हुने, सोचे आँटेका कामहरू बन्नेछन्। शुभ रङ यहाँको लागि गुलाबी, शुभ देवता भगवती कालरात्रि। धनु राशि। समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा निकै कसरत दौडधुप गराउन सक्ने देखिएको छ। कसै कसैलाई भने आज मनमा चिन्ता र शङ्काले डेरा जमाउन पनि बेर लाग्दैन। अनावश्यक आरोप पनि आउन सक्ने देखिएको छ। पारिवारिक जीवन पनि हल्का निरस हुन सक्ने देखिएको हुनाले आज काम गर्दा संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ रङ यहाँको लागि गुलाबी हो र शुभ देवता भगवान नारायण। मकर राशि। समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन पारिवारिक जीवनमा राम्रो खुसियाली छाउला र घरायसी सुख सुविधा, वाहन सुख, आफन्तजनको सुख, मित्र सुख राम्रो देखिएको छ। समग्र दिन यहाँको लागि मङ्गलमय रहने देखिन्छ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भद्रकाली। कुम्भ राशि। समयले यहाँको लागि आज राम्रै साथ दिइरहेको छ। काम गर्नमा उत्साह उमङ्ग जागेर आउला। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। सोचे आँटेका कामहरू सबै फलदायी हुने ग्रहले देखाइरहेको छ। चारैतिरबाट यस कृति पदोन्नतिको योग आज यहाँलाई ग्रहले देखाएको छ। शुभ रङ यहाँको लागि हरियो र शुभ देवता गुह्येश्वरी। मीन राशि। समय आजका ग्रह स्थितिले यहाँलाई राम्रो साथ दिइरहेको छ, तर कुनै कुनै काममा भने मन हल्का चञ्चल बनाइरहेको छ। अलिकति कडा मेहनत गर्दा मात्रै परिणाम राम्रो आउने देखिएको छ। संयमित भएर काम गर्नुहोस्, यहाँको दिन फलदायी रहला। आजको लागि यहाँको शुभ रङ रहन गएको छ रातो भने शुभ देवता सिद्धिदात्री। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँको लागि मङ्गलमय शुभ रहोस् भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। यहाँहरूको लागि विभिन्न विधिहरू, यहाँहरूलाई विभिन्न जानकारीद्वारा यहाँहरूलाई केही ज्योतिषका विभिन्न जानकारीहरू म पस्किन गइरहेको छु। प्रिय दर्शकवृन्द, आजको लागि जानकारी रहन गएको छ यहाँहरूको जीवनमा कसै कसैका छोराको विवाह नभएर समस्या परिरहेको छ, अप्ठ्यारो परिस्थिति परिरहेको छ, विवाह भने जस्तो भइरहेको छैन र विवाह नभएर तपाईँ चिन्तित हुनुहुन्छ भनेदेखि अहिलेको यो समय, यो गुप्त नवरात्र चलिरहेको छ, यो विधि गरिहाल्नुहोस्। तपाईँको लागि भने यस्तो कन्या बुहारी घरमा भित्रिने छन् अवश्य। मन्त्र रहेको छ, पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम्। यो श्लोक हो, यो मन्त्र हो, श्लोक होइन। यो मैले भनेको होइन, यो अनादिकालदेखि हाम्रा ऋषि महर्षिहरूले यो परम सिद्ध यो मन्त्र हो। यो भगवती देवीको चण्डीको अर्गला स्तोत्रमा रहेको यो मन्त्र हो, जो मन्त्र उपयोग गरेर अत्यन्त राम्री बुहारीलाई भित्र्याउन सकिन्छ। किनकि तपाईँको जीवनभरमा गरेको कमाई, घर सम्पत्ति जुन छ नि, त्यो सबै चापी सौँपिने भनेको बुहारीलाई हो। बुहारी राम्री परिन भने तपाईँको घर बल्ल स्वर्ग हुन्छ, राम्रो हुन्छ, वृद्धावस्थामा तपाईँलाई आनन्द प्राप्ति हुन्छ। तर बुहारी नै तपाईँको घरमा अनेक प्रकारकी कुलक्षण परिन् भने तपाईँलाई दुःख हुन्छ, अनेक प्रकारका आपत्ति विपत्तिहरू बिहोर्नु पर्दछ, जीवनभर कमाएको सम्पत्ति पनि व्यर्थ हुन्छ। किनकि त्यो बुहारीले सदुपयोग गर्दिनन् अनि आफ्नो मनमानी आचरण गर्दछिन्। त्यसपछि उनले त्यो सम्पत्तिको कुनै अर्थ रहँदैन। तपाईँले जीवनभर गरेको मेहनत परिश्रम व्यर्थ जान सक्छ तपाईँको राम्री बुहारी घर भित्रिनन् भने। त्यसो हुनाले यो विधि अपनाउनु होला। किनकि विवाह गर्न योग्य तपाईँको पुत्र भइसकेको छ भने अवश्य यो पाठ लगाउनु होला तपाईँले। किनकि यो पाठ भनेको कुनै ठुलो कुरा होइन, यो गरिहाल्नु पर्दछ। गरियो भने जीवनमा राम्रो सुख शान्ति, राम्री कन्या बुहारी भएर आउँछिन्। यो कस्ती आउँछिन् त भन्दाखेरि बताउनु भएको छ, भगवतीले बताउनु भएको छ, हाम्रा ऋषि महर्षिहरूले यो साधना गरेर सिद्ध गरेको यो स्तोत्र हो, मन्त्र हो। पत्नी मनोरमां देही, भगवतीले बताउनु भएको छ, भगवतीसँग प्रार्थना भएको छ, हे माता कस्ती बुहारी आउन् त भन्दाखेरि, मेरो छोरालाई कस्ती पत्नी मिलिन् भन्दाखेरि राम्री मनोरम अत्यन्त सुन्दर वर कन्या पाइन्। अनि मनोवृत्तानुसारिणी, मेरो छोराको मनले चिताए अनुसारले काम गर्नेवाली हुन्, हामीले सोचेका कामहरू तिनले पुरा गर्नेवाली हुन्। तारिणीं दुर्ग संसार, अनि यो दुर्ग संसार भनेको अब यो अत्यन्त अप्ठ्यारो छ संसार। हेर्नुहोस्, यो संसार अत्यन्त दुःखदायी छ, पीडादायी छ। यो संसार रूपी समुद्र तर्नको लागि अत्यन्त सजिलो राम्रो दुर्ग संसार सागरस्य कुलोद्भवाम, यो कुललाई चाहिँ यो नौका जस्तो भएर तिनी कन्या अत्यन्त सुन्दर कन्या आएर यो घरलाई चाहिँ तारुन्, मेरो पुत्रको जीवन सफल होस्, हाम्रो जीवन राम्रो होस् भनेर यो मन्त्र रहेको छ। यो मन्त्र लगाएर चण्डी कवच यो चण्डीको पाठ गराउनु पर्छ, यो जप गराइदिनु पर्दछ। यो गर्नुभयो भने अवश्य तपाईँलाई फल प्राप्ति हुन्छ। यसको लागि अझै राम्रो फल तपाईँको लागि सिद्धपीठमा पाठ गराउनुहोस्। देवीको सिद्धपीठहरू छन्, पाथिभरा देवी, बागलुङकाला देवी, मनकामना, मौलाकाली र विभिन्न शक्तिपीठहरूमा गुह्येश्वरी र दक्षिणकाली, यिनी विभिन्न सिद्धपीठहरूमा यो पाठ गराउनुहोस् अथवा घरमै गरे पनि हुन्छ। यो गर्नुभयो भने अवश्य नै भगवतीले सुन्नुहुन्छ र तपाईँको घरमा अनुकूल बुहारी भित्रिन्छन् र भने जस्तो सही समयमा बुहारी आउँछिन्, यसमा कुनै शङ्का छैन। तर गराई राम्रो हुनुपर्दछ। गर्दाखेरि दक्षिणामा कन्जुस्याइ नगर्नुहोला, गर्दाखेरि प्रेमसित, श्रद्धासित, भावनासित गर्नुहोस्, तपाईँको कार्य अवश्य सिद्धि हुन्छ। कहिले कहिले गर्यो, गर्दाखेरि कहिले कहिले अहिलेको जमाना महँगाई धेरै छ, कोही गुरुलाई ल्याएर पाठ गरायो, तपाईँले दक्षिणा दिन कन्जुसाइ गर्नुभयो, गुरुले चित्त दुखाएर गए, तपाईँले गरेको व्यर्थ भयो। त्यसो हुनाले कन्जुसाइ कति गर्नुहुन्न दक्षिणा दिनमा, किनकि भगवान्ले दिएका छन् तपाईँको लागि, तपाईँले फेरि दान गर्नुहोस् राम्रो, तपाईँकै कल्याणको लागि। कसैलाई पाठ पूजा गराउनु भयो भने तपाईँकै कल्याणको लागि दिनभरि पूजा गऱ्यो भने दिल खोलेर दक्षिणा गर्नुहोस् र तपाईँ पनि आनन्द, उनलाई पनि खुसी बनाएर पठाइदिनुहोस्। भित्रदेखिको आशीर्वाद तपाईँलाई लाग्दछ। एवं रीतमा विधिले गर्नुभयो भने अवश्य फल प्राप्ति हुन्छ। यदि यहाँहरूलाई त्यो गराउन कोही अप्ठ्यारो छ भने सिधै मसँग सम्पर्क गरेर पनि यहाँले घरमा बसी बसी त्यो पूजा गराउन सक्नुहुनेछ। त्यो विधि यहाँ गुह्येश्वरीमा यो विधि गराइन्छ र अवश्य त्यो फल प्राप्त गर्न सक्नुहुनेछ। हवस् त यिनै जानकारीका साथ प्रिय दर्शकवृन्द, आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान गणेश भगवानलाई तुलसी पत्र चढाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि चिना लेख्नको लागि, चिना हेर्नको लागि, वास्तु सम्बन्धी विभिन्न केही समस्याले पिरिनु भएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। हवस् त, यहाँको दिन राम्रो रहोस्। मेरो सम्पर्क फोन हो 9845082183, 9845082183। हवस् त, सदैव यहाँको घरमा मङ्गल होस्। ओम। सानो होस् परिवार, भव्य घर होस्, सम्पन्न होस् साधन, ठुलो मान मिलोस्, प्रशस्त धन होस्, सत्सङ्ग होस् सेवन। आओस् नाम सधैँ प्रशंसित भई छापा र सञ्चारमा, सन्चो ज्यान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा।